जल्जलामोडमा छौँ अहिले हामी। यो चाहिँ कोशी अञ्चल हस्पिटल जाने बाटो, कोशी अञ्चल हस्पिटलहरू विभिन्न हस्पिटलहरू चाहिँ अब यही बाटो हुँदै जाने हो। अब हामी यता चाहिँ पुस्पलाल चोकतर्फ जाने बाटोतर्फ लाग्दैछौँ। यो चाहिँ प्रदेशको गौरवको आयोजना अन्तर्गत परेर अब माथि पुस्पलाल चोकसम्म, पुस्पलाल चोकदेखि अलिक तल पोखरियासम्म चाहिँ यो बाटोहरू चाहिँ बस्ती क्षेत्र बढी भएर बनेको छैन। विराटनगरको मेन बजार यो तपाईँहरू हेर्न सक्नुहुन्छ। विराटनगर मेन बजार जल्जलामोड यो तपाईँहरूले भिडियोमा आफै हेर्दै हुनुहुन्छ। अफिस चाहिँ अब सेन्ट्रल मलहरू अब आउँदैछ, सेन्ट्रल मल एकछिन पछाडि। यो चाहिँ विराटनगर महानगरपालिका पनि अब हामी यही बाटो हुँदै पुग्दैछौँ। महानगरपालिका कार्यालय, सेन्ट्रल मल, विराटनगर सेन्ट्रल मल चाहिँ देख्न सक्नुहुन्छ, यही रहेको छ। यो पछाडिपट्टिको भाग हो, यो अगाडिपट्टि भाग चाहिँ अघि हामी अघि आएको बाटो अर्को बाटोमा पर्छ। गाइज, हामी मोटामोटी जानकारी तपाईँहरूलाई विराटनगरको गराइरहेको छौँ। सकेसम्मको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अझै पनि यहाँको कुनै चाहिँ इलाका ठाउँहरू नेपाली हिमालयन ब्याङ्क। गाइज, अब हामीहरू घरतिर, मेरो घरतिर हेर्न सक्नुहुन्छ। पुस्पलाल चोक भएर जान्छौँ अहिले हामी। अघि हामी राजवंशी चोक जहाँ भनेको थियो, राजवंशी चोकमा पुग्छ यो बाटो चाहिँ। पुस्पलाल चोकबाट फेरि पश्चिमपट्टि लागेपछि अहिले हामी चाहिँ विराटनगर चोकमा छौँ अहिले हामी। तिनपैनी चोक, ठ्याक्कै हामी तिनपैनी चोक देख्न सक्छौँ। यो चाहिँ एकछिनमा हामी पोखरिया स्कुल पनि पुग्छौँ। पोखरिया स्कुल एरिया भनौँ, ठुलो मिल पोखरिया स्कुल, पोखरिया ठाउँको नाम। ल, यहाँसम्म चाहिँ फोर लाइनको बाटो अब यहाँबाट सुरु हुन्छ। एकछिन पछाडि हामी फोर लाइनको बाटो सुरु हुन्छ यहाँ प्रदेश गौरवको आयोजना। पोखरिया।
कन्या स्कुल पनि यसै इलाकामा पर्दछ। मैले जति गाइज यो क्यामेराबाट कैद गरेर तपाईँहरूलाई देखाउन सकिरहेको छु, मैले अहिले देखाउन सकेको कुराहरू पिक्चर देख्नुभयो। त्यसमा तपाईँहरूले नबुझ्नुभएको कुरालाई चाहिँ आफ्नो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर भन्नुहोला, म बुझाउन पूर्ण प्रयास गर्छु। अब म मेरो भिडियो फेरि 2-4 दिन पछाडि नेक्स्ट भिडियो एउटा आउँछ। त्यस पछाडि अर्को एउटा भिडियो चाहिँ सर्लाही जिल्ला फेरि अर्को एउटा भिडियो आउँछ। जानकारीको लागि फेरि म तपाईँहरूलाई भनिरहेको छु। ठुलो मिल पोखरियाको मेन चोक हो। यहाँबाट बर्गाछी धेरै बर्गाछी इलाकातिर जान सकिन्छ। बुद्ध चोक आइसकेको सक्नुहुन्छ, बुद्ध चोक यताको बुद्ध चोक। यस स्थानमा इडेन स्कुल पनि यतै रहेको छ, इडेन बोर्डिङ। गाइस तपाईँहरू देश विदेश स्थानमा रहेर हेर्नुहुँदैछ, विराटनगर आउनु भएको छैन, तपाईँहरूलाई एउटा जानकारी हुन्छ। विराटनगर आउनु भएको छ भने तपाईँहरूले पहिले देख्नुभएको ठाउँलाई फेरि एकपल्ट देख्न सक्नुहुन्छ। यदि तपाईँलाई नराम्रो लाग्यो भने पनि मलाई यो कुरा राम्रो लागेन भनेर भन्नुहोला। अब हामी पुस्पलाल चोक पुग्दैछौँ, केही मिनटमै हामी पुस्पलाल चोक पुग्छौँ। पुष्पलाल चोकको चाहिँ मानगढ ब्रान्चको एउटा खानेपानी ट्याङ्की प्रयोग गरिरहेछौँ। पुष्पलाल चोक पुष्पलाल चोक यहाँबाट चाहिँ हामी विराट चोक जाने फोर लाइनको बाटो प्रदेशको गौरवको आयोजना काम हुँदैछ है, देख्न सक्छौँ गाइज। पुष्पलाल चोक हो यो। यहाँबाट घिनाघाट, मिलन चोक, चोराट हुँदै हामी जान्छौँ। अब हामी पुष्पलाल चोक यो पुरानो विराटनगरको पुरानो चोक हो यो। इलाकामा मानगढ खानेपानी आयोजना, त्यसमा चाहिँ जापानिज प्रविधि प्रयोग गरेर चाहिँ फिल्टर गरिन्छ यसमा पानीहरू। एकदम राम्रो, विराटनगरको सबभन्दा राम्रो चाहिँ खानेपानी आयोजना हो यो, देख्न सक्नुहुन्छ गाइज।
अब हामी यहाँबाट फेरि राजवंशी चोक निस्केर ढाटतर्फ जान्छौँ। लगभग विराटनगरको 25% हामीले तपाईँहरूलाई देखाउन सक्यौँ। अब भित्री भित्री गल्लीहरू, त्यस पछाडि रोड सेस इलाका, जुन पनि इलाका देखाउनलाई हामीले सकिरहेका छैनौँ। फेरि अर्को भिडियो बन्दाखेरि हाम्रो त्यो इलाकातिर देखाउने प्रयास गर्छु गाइज। यता धरानसम्म लगभग तरहरासम्म यो बाटो यस्तै बनेको छ। इटरी 17 किलोमिटर